नमस्कार। आज मिति 2081 साल चैत महिनाको 27 गते बुधबार। आज चैत्र शुक्ल पक्षको द्वादशी तिथि। सूर्योदय बिहान 5:45 सूर्यास्त बेलुका 6:25। अङ्ग्रेजी वर्ष 2025 अप्रिल महिनाको 9 तारिक, मघा नक्षत्र, बवकरण, गण्डयोग, चन्द्रमा सिंह राशिमा। अब जानौँ बार बेला। सूर्योदय सँगसँगै अर्थात् 5:45 बजेदेखि 7:20 लाभ बेला रहेको छ। 7:20 8:55 अमृत बेला रहेको छ। शुभ मुहुर्त, टाढाको यात्रा, हरेक कुराहरूको साइत यही 8:55 गरिसक्नुहोला। 8:55 काल बेला सुरु हुनेछ र 10:30 10:30सम्म काल बेला रहनेछ। 10:30 पछि 12:05 फेरि शुभ बेला रहनेछ। लाभ बेला, अमृत बेला र शुभ बेलामा शुभ कर्महरू गर्नुहोला, काल बेलामा शान्त रहनुहोला। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा पञ्चम भावमा बसेर 11औं भावमा देखिरहेको छ। विद्याको घरको चन्द्रमा, बुद्धिको घरको चन्द्रमाले आम्दानीको घरमा देखिरहेको हुनाले दिन शुभ रहनेछ। विद्या बुद्धिको अत्यधिक प्रयोगले हरेक कुराहरू तपाईतिर आकर्षित हुनेछन्। मन लागेको कुराहरू आज तपाईले पाउने योग बनेको छ। वृष राशि। वृष राशिको चन्द्रमा चौथो भावमा मनमा बसेर दशौं भावमा कर्ममा देखिरहेको छ। त्यसो हुनाले यो चन्द्रमाले तपाईलाई मन अशान्त बनाउने, अलिकति निर्णय लिन गाह्रो बनाउने र यो कारणले गर्दाखेरि तपाईको कर्म या कर्मस्थलमा अलिकति ह्याम्पर हुने खालको योग बनेको छ। शान्त रहने प्रयास गर्नुहोला। मिथुन राशि। तेस्रो चन्द्रमाको डाइरेक्ट दृष्टि नवौं भावमा परेको छ। तपाईले साहस हिम्मत गर्नुभयो भने भाग्योदयको मिठो योग बनेको छ। भाग्यले त आँट म पुर्याउँछु भनिरहेको छ। अगाडि बढ्नुहोस् कन्फिडेन्टका साथ, आज तपाईको विजय हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा धनमा बसेर मृत्यु स्थानमा देखिरहेको छ। अर्थात् धनको मृत्यु, अनावश्यक धन खर्च, तपाईको बोलीका कारणले सम्बन्धको हानि, पारिवारिक तथा पब्लिक रिलेसनमा खराबी आउने सम्भावना बनिरहेको छ। शान्त रहनुहोला, बोल्दा निकै सम्हालिनुहोला, खर्च गर्दा सम्हालिनुहोला। सिंह राशि। लग्नमा बसेको चन्द्रमाले सप्तम भावमा देखिरहेको छ। तपाईको पर्सनालिटी, तपाईको व्यवहारले गर्दा तपाईको व्यापार, तपाईको प्रेम, तपाईको वैवाहिक जीवनमा फरक पार्नेछ। शुभ व्यवहार गर्नु, राम्रो व्यवहार गर्नुभयो भने राम्रो फल पाउनुहुनेछ अरूबाट, पार्टनरबाट पनि। उहाँहरूलाई अपमान गर्ने या दुर्व्यवहार गर्नुभयो भने तपाईले पनि त्यस्तै अपमानको सामना गर्नुपर्नेछ। तपाईले जस्तो व्यवहार गर्नु छ त्यस्तै व्यवहार तपाईलाई पनि हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा आज 12औं भावमा अनावश्यक खर्चको घरमा बसेर शत्रुको घरमा देखिरहेको छ। खर्च पनि तपाईकै हुने, शत्रु पनि तपाईकै बढ्ने खालको योग बनेको छ। आज सम्हालिएर खर्च गर्नुहोला, सम्हालिएर व्यवहार गर्नुहोला, सम्हालिएर ऋण तथा सापट्टिको व्यवहार गर्नुहोला। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा आज 11औं भावमा आम्दानीमा बसेर पढाइमा देखिरहेका छन्। विशेष गरी छात्रवृत्ति प्राप्तिको योग, विदेश पढ्न जान चाहनेलाई भिजा प्राप्ति हुने योग बनेको छ। अन्तर्वार्तामा पास हुने खालको योग बनेको छ। सेयर मार्केट, व्यापार व्यवसाय सबैमा फाइदा हुने खालको मिठो योग बनेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा कर्मस्थानमा दशम भावमा बसेर चौथो स्थानमा देखिरहेको हुनाले काम गर्नुहोस्, काममा सफलता मिल्नेछ। तपाईलाई मान्यजन्यहरूसँग काम गर्ने र त्यो कामले तपाईलाई काम, नाम, इनाम, प्रतिष्ठा सबै कुराहरू दिने मिठो खालको योग बनेको छ। धनु राशि। धनु राशि हुनेहरूको चन्द्रमा भाग्यमा बसेर साहसमा देखिरहेको छ। दाजुभाइ दिदीबहिनीहरूको सहयोग लिनुहोस्, दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्नुहोस्। सबैको सहयोगमा अगाडि बढ्नुभयो भने भाग्योदयको योग बनेको छ। अलिकति धर्म या अध्यात्मसँग पनि जोडिनु जरुरी छ। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा अष्टम भावमा मृत्यु स्थानमा बसेर धनस्थानमा देखिरहेको छ। स्वास्थ्य र यात्राको कारणले आज तपाईको अनावश्यक धन खर्च हुने खालको योग बनेको छ। यात्रा गर्नुभन्दा अगाडि, केही कुरा खानु या कहीँ जानुभन्दा अगाडि चाहिँ आफ्नो स्वास्थ्य र धनको विशेष ख्याल गरेर मात्रै पाइलो अगाडि बढाउनुहोला। कुम्भ राशि।
कुम्भ राशि हुनेहरूको चन्द्रमा व्यापार व्यवसायको सप्तम भावमा बसेर लग्नमा देखिरहेको छ। तपाईको प्रेम, व्यापार, व्यवसाय सबै कुराहरूले तपाईलाई आज खुसी र आनन्दित राख्ने खालको योग बनेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा प्रतिस्पर्धाको घरमा बसेर बाह्रौँ भावमा विदेशको घरमा देखिरहेका छन्। विशेष गरी विदेश जानका लागि वर्किङ भिसा या स्टडी भिसाका लागि प्रयास गर्दै हुनुहुन्छ भने भिसा पाउने सम्भावना मिठो बनेको छ। चन्द्रमा तपाईँको निकै सपोर्टिभ छ। आफू कन्फिडेन्ट भएर निकै प्रिपेयर गरेर अगाडि बढ्नुहोला। स्वदेश तथा विदेशमा अवसर पाउने, रोग ऋण शत्रुबाट मुक्त भएर आनन्दको सास फेर्ने अवसर मिल्ने खालको योग बनेको छ। राशिफलमा जे जस्तो कुराहरू भए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।